बिराती बस्यो बारे मुटुमै पस्यो बारे बगाई बतासले सायद मायाको यो सुगन्ध हो फैलिँदैछ यो चारैतिर। मेरी मायालु त्यो आँखा घरि घरि लुकेर नहेर मैतिर। शिरफुला सेउरी बारी लाजले निउरी बारी मन खाने कुटु कुटु ती नजर।
Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आज पनि मैले तपाईँहरू समक्ष चाहिँ न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु भने आजको भिडियो नि विशेष गरी हाम्रो फ्यामिली भ्लगसँग रिलेटेड हुनेवाला छ। सो हाम्रो अब फ्यामिली मुभमेन्टहरू यताउति सब कुराहरू तपाईँहरूलाई देखाउने नै छौँ। हामीले के गर्यौँ, कसो गऱ्यौँ होइन बुढी, त्यो सब कुरा हामी देखाइरहेकै छौँ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने अजय कुमार केसी 46लाई तपाईँहरूले चाहिँ एक सब्सक्राइब गर्न सक्नुहुन्छ। भिडियो मन पऱ्यो भने लाइक पनि गर्न सक्नुहुन्छ, अरू समक्ष सेयर पनि गर्न सक्नुहुन्छ। भने आजको भिडियो कस्तो रहेको छ भनेको चाहिँ तपाईँहरूले माथिको टाइटल, थम्बनेल, हाइलाइट्सबाट थाहा पाएर आइसक्नुभयो। सो त्यही हो साथीहरू, हेर्दै गर्नुहोला। आजको भिडियो पनि लगभग स्टार्ट भइसकेको छ। मैले चाहिँ गाउँमा गएर मस्त सागसब्जीहरू ल्याएको छु, त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु। अनि त्यहाँबाट उखु पनि टन्नै ल्याएको छु, घरमा टन्नै उखु थियो, त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु साथीहरू। सो त्यही हो, हेर्दै गर्नुहोला। यहाँ छोराले के सुरु गरे हो बेलुका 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 होइन, म पनि भिडियो त बेलुका बेलुका नै सुरु गरिरहेको हो। सो त्यही हो, घरबाट यहाँ यत्रो चाहिँ दही ल्याएको छ होइन हामीले। अनि यता घिउको भाँडो कहाँ छ बुढी? घिउको भाँडो छैन रहेछ, यत्रो हर्लिक्स थियो। अनि यता साग टन्नै, अनि ए यही टन्नै तरकारी त बवालै छ नि, यत्तिको
तपाईँलाई यता हेर्नु।
आहा, यस्तो तरकारी यो चाहिँ पुरा हाम्रो।
यो ठमेल बनाउनु भने।
ए ल, ओहो ल। अनि यस्तो तरकारी चाहिँ हाम्रो घरतिर टन्नै हुन्छ। अहिले बाइकमा मस्त बानेर ल्याएको, जस रमाइलो लाग्यो, किनभने हाम्रो एकजना सर पनि आउनुभएको थियो। ओहो, अहिले मैले यसो यसो गर्दै थिएँ, यो चाहिँ ठ्याक्कै क्या सही छ नि है, एक मानु डेढ मानु घिउ छ कि।
सही छ होइन साथीहरू, अहिले एकछिन।
अह ल, त्यही हो। अब घिउ खानुपर्छ होइन सर? होइन सर, घिउ खाने होइन त? होइन खाने? ड्याडी मात्रै खाने कि घिउ मात्रै खाने? के अरे छोरो मात्रै खान्छ र?
घिउ खाने कि नखाने भने? घिउ खाने नखाने?
उम्।
नदिने तिमीलाई। ड्याडी र मम्मी मात्रै खाने।
ड्याडी र मम्मी झ्याप झ्याप खाने, छोरो मस्त सुँघ्ने।
हुँदैन। हस्पिटलमा लानु पर्यो।
हो।
तपाईँले अस्ति खानु हुँदैन।
ल ल ल, भयो भयो।
त्यही भएर सम्झिरहेको छु मैले, भन्नु नि, एक वर्ष पहिलाको कुरा नि।
आम्बो ल।
नेपालीको पढ्ने इङ्ग्लिसको?
नेपालीको के गर्न लाग्यो छोरोले?
एक्जामको लागि तयारी गरिरहेको
हो, यत्तिको चाहिँ हुनुपर्छ ल।
6 वर्षको त एक्जामको लागि तयारी गर्दैछ भने।
18 गते हो भने चाहिँ आज कति, 10 गते होइन?
हो।
अनि 8 दिनपछि छ। अह, म त व्हाइट बोर्ड ल्याएर नि, ब्ल्याक बोर्ड के अरे ब्ल्याक उले मार्कर लेखिरहेको अवस्था छ। अनि यता के के पल्टा हो यो थाहा छैन।
एक्जामको लागि तयारी गर्न थाल्छु हाम्रो, म त मान्छु यसलाई।
7 दिन पहिला त गर्नु पऱ्यो नि त। हाम्रो बिगारी मेला मैले त्यही गरेको थिएँ, 2 महिना पहिलादेखि तयार गरेको थिएँ। त्यही हो, उसले नि अब पढ्नुको लागि तयारी अनि ए, ल।
कुरा जाने तिन भकारी। यति मात्रै पकाउनु बाटो लिएर गएर।
ओहो छोरो के गरिरहेको छ सुतेर बाबु? आम्बो, आमा चाहिँको पारा यस्तो छ।
के भएर आमाको पारा?
साग टन्न छ, पुरा साग कोठाभरि सागै साग। उखुइ उखु कसले खान्थ्यो? आहा, बजारी छ।
ए, भएको छैन।
के छ?
आउँदैन ड्याडीलाई सोध।
अपोजिट वर्ड एकदम सही छ छोरो यो।
अब
आहा, बबालै छ त।
यो चाहिँ अर्को लेख्नु।
यतिको चाहिँ हुनुपर्छ क्या, हुनुपर्छ। यहाँ चिज चोर्‍यायो कि छोराले, के थाहा?
हो।
कहाँ हेरेर छोरी त?
धेरै पकाएर पनि के काम, यो त पल्छ होला है।